नमस्ते, हेलो एभ्रिवान। मेरो छोरीको भ्लगमा चाहिँ सब तपाईँहरूलाई स्वागत छ। आज हामी मेरो पल्टनको रेजिङ डेमा जाँदैछौँ। रेजिङ डेमा मेरो छोरीलाई पनि लिएर जाँदैछु भ्लग बनाउनुको लागि। मैले रिक्वेस्ट गरेको छु, मेरो छोरीले पनि आज हाम्रो रेजिङ डेको भ्लग बनाएर युट्युबमा हाल्नुहुन्छ। हजुरहरूले मेरो छोरीको भ्लगलाई चाहिँ नि लाइक, सब्सक्राइबर एन्ड कमेन्ट गर्नुहोला। ल, यति भन्दै हामी अब पार्टीतिर लाग्यो, तयारी हुँदैछ। मेरो छोरी र बुढी चाहिँ नि पछि पछि आउँदैछन्।
म फर्स्ट जान्छु।
म पहिला तयारीमा जाँदैछु।
है।
ओके।
ल, मिस्टर।
जय नेपाल।
ल, शुभयात्रा। आमा ढोका लाउँदै हुनुहुन्छ। ल नमस्ते, नमस्ते एभ्रिवान। ल हजुरहरूले थाहा पाइसक्नुभयो आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा। बाबा चाहिँ गइसक्नुभयो, अहिले चाहिँ आमा र म जान लागेको छौँ साथीहरू। अनि म चाहिँ नि खासमा जान्न भनेको बाबाले हिँड कि हिँड, हिँड कि हिँड भनेर रिक्वेस्ट गर्नुभएको भएर जान लाग्दैछु। ल है त, बाई बाई छ है त घर। ओके, झ्याउ लाउने मिल्दैन मिल्ने। काका लिन आइसक्नु भएको छ हाम्रो। मम, कस्तो लाग्दैछ त नि पल्टन घरको पार्टीमा खाना जान?
ए, कस्तो भरे गएपछि थाहा हुन्छ कस्तो भन्ने।
काका नमस्ते, welcome. धेरै दिनपछि आज मेरो भ्लगमा काका आउनुभएको छ है।
ल, मेरो छोरीको भिडियोलाई सेयर, सब्सक्राइब सबै
गरिदिनु होला भन्न चाहिँ छोड्नुहुन्न कि हाम्रो काकाले। सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै।
एसआरकेसी।
खुजुरा सरी, खुजुरा दिनु।
नमस्ते, नमस्ते, धन्यवाद। बिचरा हामी खोल्थ्यो नि। ल धन्यवाद छ तपाईँहरूलाई। हामी रिठे पानीबाट। हजुर काका, ल बाई बाई। र हाम्रो फादर।
नमस्ते, ल हाम्रो मेम साहबलाई नमस्ते, आउनु होला सर। हो।
नमस्ते अङ्कल, नमस्ते।
होइन, हाम्रो साहबको मेम साहब।
त्यसो थाहा भए त हामी सँगै
हजुर, होइन सुन्दर होइन, वरुण
ए, दुईजना छ।
उसलाई
हामी सँगै आउँथ्यो नि।
अङ्कल।
नमस्कार। ल हाम्रो मेम साहबलाई भेट्नु धेरै धेरै खुसी छ।
केमा ल्याउनु त नि, अनि दुईजना ट्याक्सीमा आउन भन्ने।
नमस्ते आन्टीहरू सबैलाई। अँ कस्तो जाडो भयो थियो बिहान, अहिले चाहिँ नि गर्मी भयो। ओ बाबा, बाबा नमस्ते अङ्कल, नमस्ते, नमस्ते अङ्कल। नमस्ते, नमस्ते। ल दिनुहोस्।
के को दोकान हो यो?
भात खाने।
बहिनी नचिनेको रहेछ भन्दैछ अनि।
अन्त चाहिँ नि रेड कार्पेट हुन्थ्यो, यहाँ चाहिँ लाउरेहरूको भएर साथीहरू ग्रिन कार्पेट। यो लाउरेहरूकोमा ग्रिन कार्पेट हुँदो रहेछ। ल चियाबाट सुरु हुन्छ। नमस्ते अङ्कल, सुन्नै भएन। नमस्ते, नमस्ते। यो अङ्कल त्यो सुन दोकानको अङ्कल होइन त नि? हो त नि, तपाईँ सुन दोकानको अङ्कल होइन? मैले चिनेको तपाईँलाई। बाबाले नचिनाउँदै चिनेको हो तपाईँलाई हामीले कुरा गर्दा गर्दा के। हो।
ल कतिखेर खाला? ल एउटा फोटो खिच्दे।
यहीँ हुन्छ फोटो।
हो र? ए दाइले पालो खाला छातासी।
नमस्ते आफे। ल टाउको कति टेढो गरेको हो?
मेरो।
ल भयो कि फोटो यहीँ हुन्छ।
फेवा चामी तिनी धमा पर्न छोपेपछि भोरे छुला तिमीलाई फेरि आहा।
खिची म्याम।
सुन्न त फेरि।
ल आमा रेडी, यहीँबाट निकाल्छ है। ल आयो।
ल।
तपाईँ बागलुङबाट आउनुभयो अङ्कल?
बागलुङबाट।
कहिले आउनुभयो?
आज बिहानै 5:30 बजे हिँडेर गाडीमा आयो।
ए।
आफ्नो गाडी त थिएन, त्यही पनि अब
आफ्नै हो, चढेर आइसी।
प्यासेन्जरमै।
कस्तो राम्रो गीत लगायो नि। मैले मेरो बाबालाई सम्झिन्थेँ यो गीत आउँदा पहिला कि। ल नमस्ते आथे भथे, नमस्ते आथे।
हेलो
नमस्ते।
दिदी, हस्पिटलको तल आउनु, म यहाँ बाटोमा उभिएछु।
हाम्रो बाजे पनि आउनुभयो गाउँबाट।
अनि यहाँ यी केआरसी पार्टी प्यालेस भने यहाँ हेर भन्दा भन्दा झन्।
काशीराम बाजु।
आज त भ्याउँदैन।
नमस्ते, सेवा ढोक मेरो बाजुलाई।
आज त भ्याउँदैन के, भोलि जानु होला, मैले राजालाई भनेको छु। 12 बजीसम्म त अनि खानै हुन्न अनि।
ल ल ल ल ल ल ल ल ल।
भोलि जा। के थियो?
ल ल, केही छैन। पार्टी खान आउने मान्छेको के हुन्छ? बाई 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 काशीराम, नमस्ते। ऊ बाजु नमस्ते गर्नुभएको छ अङ्कलले। हाम्रो 85 इयर्सको बाजे नै आउनुभयो।
अगाडिकोमा राख्ने है।
हजुर।
अगाडि।
ल फर्स्ट टाइम के अरे पार्टी खान आउँदा कस्तो भएछ? राखेर आउनु गाउँ मैले देखेको छैन। हजुर, 100 कति वर्षको रे आमा? कति वर्ष भएको रे? 100 यस्तो थाहै छैन हाम्रो आमालाई। बाबाको स्कुटर मैले देखेको छैन। यो खाजाको लाइन, आमामामामा कति धेरै हो नि लाइन। भिड, कति भिड हो खाजा खाने ठाउँमा। बस रनर है। भोक लाग्यो नि अहिलेसम्म। आमामामामामामा कति भिड हो नि। हामी चाहिँ अघि अघि नै परेर रहेछ। होल पुरै प्याक। कति हो लाइन, आमामामा।
राम्रो छ, वर्ष दिनमा एक दफा हुन्छ। नआउनेलाई म भन्दछु है।
भेटघाट होइन राजे?
हजुर?
भेटघाट
यो भेटघाट कार्यक्रममा हजुरहरू सामेल होइदिनु क्या, नआउनेलाई भनेको है यो। हजुर आउने त हामीहरू हेर्नु त कस्तो आनन्द भएको छ हामीलाई।
बिचरा बाजे।
ल हेर्नु कस्तो आनन्द भएको छ हामीलाई। हो त, खाना त हामीलाई घर नै खाने जति पनि पुग्छ नि हामीलाई, नपुगेर होइन कि यो सम्मेलनमा हेर्नु हामी दिदीभाइ दाजुभाइ बुवा मुवा सबैसित भेट भएर यो सम्मेलन कार्यक्रममा हामीलाई मलाई सबैलाई हजुरलाई मलाई धन्यवाद दिन्छु कि यस्तो कार्यक्रम हामीले घरमा राख्न त हामीलाई यत्रो जान हामीले सकिँदैन नि। त्यसो भएर हजुर हामीहरू आएर हामीलाई यो हामीले यो हाम्रो लागि
यहाँ अगाडि आइदिनु होला है। अब सिओ साहब आइसक्नु लाग्नु भएको छ। हामी उहाँ बसिदिनु होला। धन्यवाद छ, कृपया बसिदिनु होला। कार्यकालको शुभकामना दिँदछौँ। हामीलाई पूर्ण विश्वास छ, जसरी लेफ्टिनेन्ट कर्नल बघेल साहबसँग हाम्रो राम्रो सम्बन्ध थियो, हजुरसँग त्योभन्दा अझै प्रगाढ रहनेछ। As we all know, sir, since the inception of this force in 1835, we are commanded by army officer. Still we are fighting for our identification. हामी सबैलाई थाहा छ, असम राइफल स्थापना कालदेखि नै आर्मीको कमानमा रहे तापनि आफ्नो नाम र निशानको लागि सङ्घर्ष गरिरहेका छौँ र साहब आफ्नो स्तरबाट हामीलाई अवश्य सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। आजका विशेष अतिथि मेजर डाक्टर अश्विनी, OIC polyclinic oblique ECHS ज्यू, आज यस कार्यक्रमका सभाध्यक्ष सुबेदार सुखबहादुर सुनारज्यू, उपाध्यक्ष सुबेदार मेजर जीवनाथ शर्माज्यू, कोषाध्यक्ष सुबेदार ईश्वर बहादुर गुरुङज्यू, सचिवज्यू, पिपिओबाट अहिले आउनुभएको छैन, त्यस कारणले मैले एनाउन्स नगरौँ होला। पिपिओबाट म फेरि पनि एनाउन्स गर्नेछु। पिपिओ पोखराबाट पाल्नुहुने हाम्रो एडम सुपर स्थापना दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना साथै मेरो न्यानो अभिवादन। र हाम्रा कार्यकारी कार्य समितिका सदस्यहरूज्यू, महिला समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव एवं सम्पूर्ण कार्य समितिज्यूहरूलाई पनि अनि धेरै धेरै शुभकामना। ताली बज्नमा कन्जुसी नहोस् है, ताली। ताली बज्दै रहोस्। धन्यवाद छ। हामीहरूको यो अहिले सम्मान कार्यक्रम सकिएको छ। हाम्रो पिपिओ पोखराबाट हाम्रो अतिथिहरू ताली, ताली बजाऊ। Thank you, sir, for inaugurating this program. धन्यवाद छ यो कार्यक्रम उद्घाटन गरिदिनु भएको लागि। अब हामी तुरुन्तै अगाडि बढ्दै जानेछौँ। अब यसपछि हाम्रो राष्ट्रिय गान हुनेछ, अनि त्यसपछि लगत्तै हाम्रो आसाम राइफल्स गान, अनि हाम्रो बिचमा जो हामीलाई छोडेर जानुभएको ब्रह्मलीन भएका साथीहरू जान अन्जान सबैको यादमा फेरि हामी मौन धारण गर्नेछौँ। अब तुरुन्तै हामी अब यो राष्ट्रिय गान।
जो जहाँबाट पनि पोहोर हामीसँग हुनुहुन्थ्यो, आज हुनुहुन्न, उहाँहरूको सम्झनामा, उहाँहरूको चिर आत्माको चिर शान्तिको लागि 1 मिनट मौन धारणमा जानेछौँ। र यो पनि बिगुलको धुनबाट सुरु भएर बिगुलको धुनमा खतम हुनेछ। र यो मौन धारणमा कृपया आफ्नो आफ्नो टोपी तपाईँहरूले निकालिदिनु होला। धन्यवाद। स्टार्ट। धन्यवाद छ। सबै बसिदिनु होला कृपया। अब हामी यस कार्यक्रमको अर्को पहलमा गइरहेका छौँ। अब म हाम्रो यस संस्थाका उपाध्यक्ष सुबेदार मेजर जीवनाथ।
आज हाम्रो 191 वर्षगाँठको उपलक्ष्यमा उपस्थित यस भेलाका अध्यक्षज्यू, प्रमुख अतिथि लेफ्टिनेन्ट कर्नल।
नमस्ते, अङ्कल नमस्ते। ल। अहिले चाहिँ नि यहाँ 80 क्रस हुनुभएको वृद्धहरूको लागि सम्मान गर्दै हुनुहुन्छ। हाम्रो बाजे, मेरो काइला बाजे माइतको, हाम्रो बाजे पनि 85, 86 इयर ओल्ड हुनुभयो। सम्मानमा पर्नुभएको छ मेरो बाजु। म प्राउड फिल गर्छु है, मेरो बाजे पनि 80 ओभर हुनुभएको छ। अझै नि कति फिट एन्ड फाइन छ हेर्नु त हाम्रो बाजे। 86 पुग्नु भयो रहेछ। यता चाहिँ नि 76, यता फुटबल टिम, फुटबल हो कि भलिबल हो, सरी।
मलाई यहाँ हाम्रो सुबेदार सूर्यबहादुर साहबले याद दिलाइदिनु भयो, धन्यवाद छ साहब। हामीहरूको आसाम राइफललाई सेना मेडल बन्द गरेको थियो, थाहा छ कि छैन? थाहा छ। तर अहिले फेरि भारत सरकारले, डिफेन्सले हामीले त्यो पनि जान्नुपर्छ सिनियर लिडरलाई पनि।
कुन पल्टनमा नोकरी गरेको? धेरै खुसी लागेको छ भेटेर। अझ धेरै हुन्छ अब।
ल, अब 80 वर्षभन्दा माथिकोको सम्मान कार्यक्रम सकिएको छ। अब भलिबल टिम जसले पिपिओ क्याम्पभित्र जो भएको टुर्नामेन्टमा भाग लिनुभएको थियो उहाँहरूलाई एउटा सम्मान।
बस्छु गोलेगढामा हो, म अहिले पोखरा बस्छु। म पनि गोदाने हो, गोदाने।
धन्यवाद छ 74 वर्षको बुढोको लागि। उहाँ 74 वर्ष 74 इयर्स हुनुभयो, तर उहाँको दमदार प्रस्तुतिको लागि सबैले एकपल्ट ताली बजाएर सम्मान गरौँ।
एनर्जेटिक पर्फर्मेन्स, ताली, वाह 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 वाह,
र उहाँलाई हामीले के अरे दादी ओ बुद्ध सिंह एक सेकेन्ड किन त उहाँलाई सानो मायाको चिनो हाम्रो महिला समितिहरूले ल्याउनु भएको छ। यो मायाको चिनो दिइदिनु हुनको लागि हाम्रो के अरे हाम्रो ओआइसी साहबलाई म अनुरोध गर्छु आजको प्रमुख अतिथि।
भेरी नाइस पर्फर्मेन्स। कस्तो हात गर्नु।
बिचमा हाम्रो हविलदार रङदोज गुरुङ र बहिनी सुकमायाबाट एउटा नाच प्रस्तुति हुन गइरहेको छ। अनि त्यो गानाको त्यो के अरे बोल छ, यहाँ बस उहाँ गएर पाउनु के छ र भन्ने। अनि
ल हाम्रो सुकमाया आथेको डान्स आयो, ल भथेर आथेको है। यो चाहिँ एकदम स्पिलिङवाला डान्स हो है साथीहरू। क्यामेराम्यानहरू सबै बस्नुभयो। ताली, वाह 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 वाह।
धन्यवाद छ, एकछिन स्टेजबाट तल नजानु होला। धन्यवाद छ हाम्रो हविलदार रङदोज गुरुङ र बहिनी सुकमायालाई यो राम्रो एकदमै मनमोहक प्रस्तुतिको लागि।
अलि माथि गरेर खिच्नु न।
र उहाँहरूलाई पनि एउटा मायाको चिनो एउटा सानो के अरे महिला समितिद्वारा बनाउँदैछ, त्यो स्वीकार गरिदिनु होला।
ल आथे पुरस्कार पाउनु भयो नि त हाम्रो आथेले त।
र यसपछि तुरुन्तै हाम्रो बिचमा हाम्रो भाइ मधुकर गुरुङ, राइफलम्यान मधुकर गुरुङ 28 आसाम राइफलबाट हुनुहुन्छ।
पढ्दैन के?
उहाँले सैलेजो भाकामा त्यो ट्र्याकमा र एउटा लोकगीत सारङ्गीको साथमा।
अब चाहिँ यो अङ्कलको गीत सुन्नु पर्यो साथीहरू। वाउ, ताली।
धन्यवाद छ भाइ हविलदार एक राणा, एक बहादुर राणा भट्टलाई यो राम्रो प्रस्तुति दिएर जानुभयो। अब मैले
गीत गाउनेवाला छ भने भन्नु।
ए मधुकर भाइ कता हो फेरि?
कोही छैन।
नाम आउँछ।
उहाँको दुईटा प्रस्तुति छ, एउटा सैलेजो र अर्को सारङ्गीको साथमा लोकगीत।
सम्पूर्णलाई फेरि पनि एकमुष्टमा स्वागत गर्न चाहेँ र अभिवादन गर्न चाहेँ, स्वीकार्नुहोला। समय एकदम छोटो छ। म एउटा हाम्रो नेपाली लोकगीत तिते करेली भन्ने गीत गाउँछु पहिला, त्यसपछि म
जस्ता छ निर्माया उतै नजर।
तपाईँहरूको फ्यामिली,
आजको प्रमुख अतिथि,
उपाध्यक्ष अनि यहाँको अर्गनाइजेसनको सबैको लागि मेरो धेरै धेरै शुभेच्छा अनि जय गोर्खा। आज यति माया अनि यति सम्मान दिनुको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ साहब। हामीलाई माया गरेर यो डिजिएफको तर्फबाट आएको यो सानो टोकन अफ लभ हो। अब यसपछि हामी तुरुन्त अब खानातिर जानेछौँ। साहबहरूले खाना खानुहुनेछ र जो टाढा जानेहरू तपाईँहरूले पनि खाना खाएर जान सक्नुहुन्छ। अरू हाम्रो सेकेन्ड फेजको कार्यक्रम यहाँ चल्दै गर्छ। तपाईँहरू खानाको लागि नआत्तिनुहोस्, आरामसँग। जो कुस्मातिर जानुहुन्छ तपाईँहरूले जान चाहनुहुन्छ भने खाना खाने हो। अनि हाम्रो आजको गेस्टहरूलाई हामीले खानाको लागि लैजान्छौँ। अब यो गर्नुभन्दा पहिला अन्तिम हाम्रो विदाई कार्यक्रम, विदाई नाच हाम्रो नानीहरूबाट हामीले प्रस्तुत गरेर कार्यक्रमलाई चाहिँ हामी अहिले यो फर्स्ट फेजलाई चाहिँ यहीँ समाप्त गर्दछौँ।
मेरो भ्लगमा स्वागत छ है। बहिनी र माइजूलाई अघि राम्रोसँग गर्न पाएन है। कति वर्षमा भेटेको है माइजू? आम्मामामा नि। ल, हामी खाना खाएर आउँछ है, अनि फोटो खिच्ने है। Bye bye. चाहिँ खाना खाने लाइन एउटै हो? हाँ? ए, अघि चाहिँ नि लेडिजको छुट्टै, जेन्ट्सको छुट्टै थियो नि त। बिचरा अङ्कलले हामीलाई वेट गरी गरी लिएर आउनुभयो। धन्यवाद छ है अङ्कल।
ल, हजुर, ल, ल।
खै, बाबाले भात खानै पर्दैन। बाबा आज त्यसै मक्खै छ। कभी अलविदा ना कहना, कभी अलविदा ना कहना। कति राम्रो गीत गाउनुभएको छ क्या त्यहाँ अङ्कलले।
ल, ठिक छ। ल, सुकाइदिनुहोस्।
ल, अहिले हाम्रो लन्च टाइम।
एकदम उ गर्ने क्या, धेरै लाटो गर्ने।
Oh my God, this is very dangerous. कस्तो असिना पानी पर्यो भाइ। अब्बो नि। अहिले हामी म्युजिकल चेयर गेम खेल्न लागेको छौँ। कसले जित्छ होला साथीहरू? म के हुन्छु होला? हजुर, हिँड्नुभयो? Bye bye. Bye bye bye. फेरि bye bye. Bye bye. Bye bye. Bye. Third runner अपमा पुग्यो। साथीहरू, म फर्स्ट भइहालेँ।
ल, मलाई पहिल्यै थाहा थियो तपाईँ हुन्छ भनेर।
welcome.
किनभने तपाईँ एकदम त्यो स्टेप हेरेर हिँड्नुभएको थियो नि त। त्यही त।
ल है सर, र उहाँले एकदम राम्रो खेल प्रस्तुत गर्नुभयो। धन्यवाद। फर्स्ट पोजिसनमा ल्याएको, ताली बजाएर धन्यवाद दिउँ।
फर्स्ट भएको म।
भाग लिएर हामी सबैलाई खुसी मनोरञ्जन गर्नुभयो। धेरै धेरै धन्यवाद छ। अब यहाँ फर्स्ट र सेकेन्ड प्राइज दिनको लागि हाम्रो शर्मिला गुरुङ र पद्म राणा। र हाम्रो यो शर्मिला गुरुङ फर्स्ट पोजिसन लिएकोमा हाम्रो अध्यक्ष साहब र हाम्रो यो महिला सङ्घको अध्यक्ष साहबले यो पुरस्कृत गर्नु म अनुरोध गर्दछु। धन्यवाद शर्मिला गुरुङ। ल, यहाँहरूले ताली बजाएर उहाँको हौसला उचाइ गर्नुहोला। उहाँ चाहिँ
फर्स्ट विजेतासँग बस्न।
महिला आदरणीय दिदीबहिनीहरू र प्यारा
कन्फर्म गर्दै थियो। गरेको क्या हामीले कार्यक्रममा।
साथीहरू, अब यो चाहिँ कार्य समितिको बैठक हामी तपाईँहरूलाई सूचना गर्नेछ।
शर्मिला।
आज धेरै साथीहरूले आज एक हप्तादेखिको क्यान्टिनको केटीको बिल भाउचर हामीले बुझाउँछौँ। बाँकी
ल, तपाईँहरू नि सबैजनालाई धन्यवाद।
फर्स्ट प्राइज पाएकोमा झन् धन्यवाद।
बाजेलाई नि हामीले लाने होइन? ल हे बाबा, पैसाको कति लाख त्यो पैसा खाइदिनु।
हो नि।
ल बाई बाई SRKC party palace. ओ आमा, छिटो आउनु न भाइ।
तेरो भए कहीँ हिँड्दैन उसको नम्बरी।
बाजु, पार्टी खाएर कस्तो लाग्यो आज?
ठिकै हो।
पल्टन घर गए जस्तो भयो।
हामीले कति दुःख।
आउँछ होला नि। बाई बाई, धन्यवाद। ल, हाम्रो बाजे कति पछि बल्ल रिट्ठा पानी हाउस आउनु भएको छ। यस्तो पानीमा रुझेर हेर्न, यो सबै रुझेर। हेर, मैले जितेको, उहाँ आज नि फर्स्ट भएको नि।
कति मान्छेलाई हो?
बाजु, डब्बा पो रहेछ क्या त, खोल्नु त एकचोटि। नातिनी पढाइमा फर्स्ट नभए पनि कुर्सी घुमाइमा फर्स्ट भएको छ है। ए, राम्रो रहेछ होइन बाजु?
के रहेछ?
थ्री पिसवाला डब्बा रहेछ के। थ्री पिस खोल्नु त, तबला चाहियो ह, खोल्नु।
डब्बै मात्रै?
अँ, डब्बा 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 मात्रै हो।
ए, यस्तो त मैले भए फर्काइदिन्थेँ है।
मैले भए फर्काउँथेँ रे।
खोइ।
ओइ माइगट, फेरि फुटी जाला।
के नि हो?
सब गिफ्ट हो नि, गिफ्ट भनेको गिफ्ट हो।
हो।
ल साथीहरू, यति ठुलो पानी पर्यो, हामी चाहिँ घरमा आइपुगेँ मैले। अनि मेरो बाजे, मेरो काइला बाजे पनि आसाम राइफलको हो, मेरो बाबा पनि आसाम राइफलकै हो साथीहरू। मलाई चाहिँ नि मेरो बाजे एन्ड बाबा इन्डियन आर्मी हुनुमा मलाई प्राउड फिल छ। मेरो बाजे र बाबाको मेहनतले अहिलेसम्म हामी यस्तो सुखमय जिन्दगी जिउन पाएको छ। मेरो बाजे र बाबा, बाजेलाई मेरो सलाम छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है बाजु। ल साथीहरू, बाई बाई।